छ यार एङ्गलले यसलाई यताबाट चाहिँ उल्टो चाहिँ ल्याउनु पर्ने थियो कि क्या हो? कहाँ फोकस भएको छ? यहाँ फोकस भएको छ। ल यो फर्स्ट तालले हुने भयो है। ल आजको भिडियो पनि सुरु गरिदिइहाल्छु म झ्याप्की झ्याप लाएर। आज पनि धेरै पछि हालेँ यार मैले। मेरो मुख देखाएको छ कि छैन यार? छैन, मैले टाउको काटे जस्तो लाग्यो मलाई। ओए नसो नसो, देख्यो अब? देखिरहेको छ टाउको? कतिसम्म देखिरहेको छ? यो थ्योरी भिडियो चाहिँ होइन है, म्युजिक थ्योरी लेसनको चाहिँ भिडियो होइन। आज चाहिँ के हो भने आज त्योभन्दा अझै इन्ट्रेस्टिङ भिडियो हो। अब मैले टाइटलमा चाहिँ पुरै बिगिनरहरूको लागि होइन भनेर लेखेको छु होइन, तर बिगिनरहरूले पनि सिक्न चाहिँ हुन्छ, स्टार्ट गर्दा हुन्छ, मिल्न चाहिँ मिल्छ। अब कन्फ्युज हुने, अब अलिकति गाह्रो हुनसक्छ, तर ट्राई गर्न मिल्यो। पेन्टाटोनिक लिक्स भन्दा नि भयो, अथवा रक लिक्सहरू होइन, अथवा यो ब्लुज लिक्सहरू होइन, जस एउटा कनेक्ट गर्ने एउटा खतरा एउटा लाइन छ क्या यहाँ होइन, त्यसले सबै मर्ज गर्छ क्या, एउटा प्याटर्न एउटा छ, त्यो चाहिँ सिकाऊँ भनेर हो क्या। त्यो चाहिँ अनि केमा पर्छ नि, त्यहाँ पो उता भिडियोमा देखाएको छ कि छैन, अलिकति यता जानुपर्ने रहेछ के म जस त्यो चाहिँ हामी ई माइनरबाट गर्छौँ क्या होइन, भनेको मतलब हामी ई माइनरको पेन्टाटोनिक चाहिँ हेर्ने भयौँ भन्ने बुझ्यो। अब तिमीहरूलाई सुरुमा यो त मैले सिकाइसकेको छु है, ई माइनर पेन्टाटोनिक है। यो अब यो 12 फ्रेटबाट ई माइनर पेन्टाटोनिक भइहाल्यो। अब त्यही कुरा यहाँ नै गर्नु मिल्छ। जस मैले यहाँ 12 फ्रेटबाट गरेको र यहाँबाट गरेको सेम हो होइन, यो कपी एन्ड पेस्ट त हो, त्यो त थाहा छ हामीलाई। यति मात्र जस यो पेन्टाटोनिक मैले यति मात्र सिकाएको छु नि त होइन, तर यसमध्ये मैले त्यतिखेरै सायद कुन चाहिँ भिडियोमा त्यो पेन्टाटोनिक स्केल सिकाएकै बेला हो, मैले एउटा अर्को पनि एउटा लिक्सहरूको लाइन सिकाएको थिएँ कि त्यतिखेर। अब कतिलाई याद छ कि छैन चाहिँ थाहा भएन, तर हो यो एउटा मैले त्यतिखेर पनि सिकाइसकेको छु कि यो लिक्स भनौँ न, एउटा लाइन चाहिँ, एउटा कनेक्ट गर्ने लाइन चाहिँ जस्ट रक साइडतिर होइन, यो अब मेटल सेटल, यो हार्ड रक, अब पप रक, ब्लुज भनौँ न, यो रक साइडतिर जहाँ लागे पनि यो प्याटर्न चाहिँ एकदम कमन छ भनेर हो क्या। जुन जुन यो ई माइनर पेन्टाटोनिकमा पर्छ नि त्यो नोटहरू 1 2 1 2 1 2 1 2 होइन होइन, जस मैले यहाँ पनि त्यही गरेँ हो क्या। अब 1 2 1 2 1 2 1 2, जस यो भने चाहिँ ई माइनर पेन्टाटोनिकको चाहिँ एउटा ऊ हो भनौँ न होइन, एउटा प्याटर्न। तिमीलाई अलिकति स्मार्ट छ भने तिमीले यही कन्सेप्टलाई अब ए माइनरको पेन्टाटोनिकमा त्यस्तै प्याटर्न फलो गर्न सक्छौ, तिमीलाई ठ्याक्क थाहा छ भने चाहिँ होइन। जस अहिले त्यो कम्प्लिकेटेड कुरातिर चाहिँ नजाउँ, सिम्पलमा चाहिँ हेर्ने के हो भने यो एउटा प्याटर्न मात्र याद गर्नु पऱ्यो क्या। फेरि अनि रिपिट गर्दाखेरि अनि यसमा एउटा मेन फाइदा छ भने यो प्याटर्न सिक्नुमा एउटा मेन फाइदा चाहिँ के छ भने तिमीहरूले एउटा पेन्टाटोनिक त सिक्ने भइहाल्यो होइन हो। अनि अर्को कुरा भनेको तिमीहरूले प्याटर्न थाहा भयो, त्यसबाट अनि अरू कुराहरू पनि गर्नु मिल्छ कि, जस्तै यति मात्र गर्दा नि भयो होइन, किन फुलन जानु पर्दैन क्या, तिमीलाई जहाँ जहाँ मैले हात राख्ने भनेको छु नि त्यही मात्र ब्याक एन्ड फोर्थ बजाएर भने त्यो साउन्डलाई चाहिँ फलो गर्न सक्नु पऱ्यो क्या मेन। अब मैले यो ट्याब्स दिएपछि तिमीहरूलाई अब यसरी सिकाएपछि तिमीहरूले यो कहाँ कहाँ थिच्ने, यो कस्तो रहेछ, एउटा प्याटर्न त कन्ठ गर्छौ, तर साउन्ड पनि कन्ठ गर्नुपर्छ कि भन्ने मतलब कहाँ के बजायो भने चाहिँ राम्रो सुनिन्छ भनेर के। अब मैले यही नै हो, ई माइनर 7 कर्ड हाने मैले के अरे हो ल ल जस यही ट्याब्समै आउँछ होला सायद, त्यो चाहिँ फलो गरौँ है त। त्यसपछि अनि हामी त्यसमा केही गर्न मिल्छ अनि सिक्ने है त। ओपन जेरो होइन, यो भने यी नै हो, नोट त यी नै हो होइन हो। अब चाहिँ ट्याब्स फलो गरौँ, अब चाहिँ ट्याब्स फलो गरौँ है त। हो एकछिन यसमा चाहिँ के याद गरौँ भने यो जब तिमीहरूको यो हात लगातार आउनेवाला पार्ट आउँछ नि, यो तिनवटा औँला एकैतालि आएको छ नि यहीँ हो, यो बिचमा पर्ने चाहिँ ब्लुज नोट हो भन्ने याद गर है। ब्लुज नोट यो चाहिँ ब्लुज नोट हो क्या, यो नि एकदम इम्पोर्टेन्ट छ क्या। नि यत्तिकै बजायो भने यसको केही साउन्ड निस्किँदैन। जब तिमीहरू सबै हान्छौ नि हो तब चाहिँ ब्लुज बज्यो कि ब्लुज। यो चाहिँ ब्लुज नोट हो क्या होइन। पेन्टाटोनिक र ब्लुज नोटमा डिफ्रेन्स के छ भने एउटा ब्लुज नोट एउटा नोट मात्र एक्स्ट्रा पर्छ होइन। त्यो जस मैले भने यो थ्योरीको लागि होइन, यो ब्लुजको एउटा छुट्टै एउटा च्याप्टर नै आउँछ क्या, कसरी ब्लुज बजाउने, कसरी ब्लुज प्लेइङ स्टार्ट गर्ने भन्ने एउटा म छुट्टै एउटा भन्छु, त्यसमै अनि अलि फर्दर एक्सप्लेन गरौँ ल। तर तिनवटा आउने बित्तिकै चाहिँ जोस् के याद राख भने ए ल यो यहाँभित्र चाहिँ ब्लुज नोट परिरहेको छ है भन्ने चाहिँ याद गर न। यो सबैमा तिनवटा यस्तो चाहिँ नआउन सक्छ, ठ्याक्कै तिनवटा लस्कर चाहिँ नआउन सक्छ, तर तिमीहरूले प्याटर्न चाहिँ देख्न सक्छौ लगातार आएको के, जहाँ फ्रेटमा ग्यापै हुँदैन नि त्यसमा चाहिँ ब्लुज नोट पऱ्यो भन्नु सोच न, अम्लामा मात्र चाहिँ भर पर्नु भन्दा नि ठ्याक्कै लगातार तिनवटा नोट आयो भनेपछि त्यो बिचको चाहिँ ब्लुज नोट भने जस्तो टाइपले। ल है त, अथवा ई माइनर 7, यसको ठाउँमा ई माइनरै हान्नुपर्छ भन्छ नि, ई माइनर 7 हान्दा नि हुन्छ, अथवा ई सेभेन पनि कहिलेकाहीँ ई सेभेन पनि मिल्छ यसमा होइन, तर ई मेजर चाहिँ मिल्दैन है फेरि होइन। त्यसको लागि चाहिँ अब अलिकति के ट्विस्टहरू के गर्न सकिन्छ, अलिकति आउट अफ the box जाने हो भने चाहिँ मिल्छ, तर सकेसम्म नहानौँ अहिलेलाई होइन। ई माइनर 7 अथवा ई सेभेन होइन। ब्लुज नोट चाहिँ याद गरौँ। जस्तै अब यसमा कहाँ छ ब्लुज नोट, यहाँ छ होइन। त्यसपछि जाँदाखेरि यहाँ छ एउटा अर्को ब्लुज नोट होइन, त्यसपछि यहाँ छ अर्को एउटा ब्लुज नोट, त्यसपछि यहाँ पछि त्यसपछि हामी फेरि यो ई माइनर पेन्टाटोनिककै मेन स्केलमै आइहाल्यौँ होइन। होइन यो चाहिँ सकेसम्म कण्ठ गर, यो एउटा ल्याडर जस्तो टाइपको छ नि त होइन। तिमीहरू यो माथिको टप स्ट्रिङबाट त्यसपछि बिस्तारै बिस्तारै यता के अरे यो हाई स्ट्रिङहरूमा आएको छौ नि त, त्यसपछि अनि फेरि पेन्टाटोनिक हानेछौ, फेरि ब्याक एन्ड फोर्थ यसरी चाहिँ गइरहने होइन। पछाडिबाट जाँदाखेरि चाहिँ अनि यो यहाँ भएको पेन्टाटोनिक पनि 1 2 1 2 1 2 गर्दै हान्दा नि भयो। अब जस्तै यो सबै चाहिँ तिमीहरूले अनि ई माइनरको प्रोग्रेसनमा चाहिँ बजाउन सकिन्छ क्या। यो सुरुमा ट्राई गर्नुभन्दा अगाडि एकताल ट्याब्स मजाले हेरेर यो ठाउँ चाहिँ मजाले कण्ठ पार हो होइन। त्यसपछि अनि त्यो ब्याकिङ ट्र्याकहरूमा यो ई माइनर 7 ई माइनर भएको ब्याकिङ ट्र्याकमा प्र्याक्टिस गऱ्यो भने ठ्याक्क मिल्छ क्या, अनि आफूलाई त्यो फिल पनि हुन्छ कि बल, अनि त्यो ग्रुभ मिल्न थाल्छ भनौँ न। जोस यसमा चाहिँ यो अहिले मैले देखाएको प्याटर्नमा चाहिँ ग्रुभ निकाल्न त्यो ग्रुभी पाराले बजाउन चाहिँ सकिन्छ क्या। त्यो हुन्छ नि त्यो ऱ्यान्डम त्यो अब स्केलहरूमा हामीले अब मेजर स्केल हान्दाखेरि यो त स्केलै जस्तो सुनिन्छ नि होइन, मेजर स्केलहरू त ठ्याक्कै स्केलै जस्तो सुनिन्छ, यो माइनर स्केल हान्यो भने त्यो स्केलै जस्तो सुनिन्छ नि त। तर यो प्याटर्न फलो गऱ्यो भने चाहिँ रादर देन स्केल भन्दा नि त्यो ग्रुभ त्यो एउटा हुन्छ नि एउटा रिदम एउटा फलो गर्न चाहिँ सजिलो हुन्छ क्या। तर त्यसमा नि तर तिमीलाई बजाउन नै आउनु चाहिँ पऱ्यो होइन। अब त्यो ऱ्यान्डम अब ए यत्तिकै ब्याक एन्ड फोर्थ हानेर चाहिँ बज्ने भन्ने होइन कि, तर तिमीहरूले रिपिट गर होइन, तलमाथि जाऊ, कुन चाहिँ साउन्ड चाहिँ तिमीहरूलाई कानलाई ठ्याक्क ए ल है यो चाहिँ मलाई मन पऱ्यो भन्ने हुन्छ, त्यो ब्याकिङ ट्र्याकतिर बजाएर कि त आफै ट्राई गरेर गऱ्यो भने चाहिँ त्यो निस्किन्छ क्या केही न केही। जस्तै अब मैले यो सबै त्यही प्याटर्नभित्रै हो होइन, यो पनि त्यही प्याटर्नै हो, त्यही प्याटर्नभित्रकै हो क्या यो। यो पनि त्यही प्याटर्नभित्रै हो। यो जस यहाँ चाहिँ बिग्रि छुट्यो, तर साउन्ड चाहिँ यही हो क्या। अनि यो साउन्ड भनेको अहिले मैले जे बजाइरहेको छु नि त्यसबाट रक लिक्स पनि निकाल्न मिल्छ। मैले भनेँ नि अघि मेटलको पनि सोलो निकाल्न मिल्छ, रक साइडतिर जे नि गर्न मिल्यो कि। अनि मेन भने चाहिँ ब्लुज बजाउन मिल्छ कि, ब्लुज बजाउने नै प्याटर्न, ब्लुज बजाउने एउटा उनै लाइनै यही हो कि, सुरु गर्ने यहीँबाट हो कि ब्लुज बजाउने चाहिँ होइन। अब तिमीहरूलाई सिम्पल एउटा सिम्पल तरिकाले भन्नु पऱ्यो नि, अब ऊ छ नि होइन, यो साइडको ई माइनर पेन्टाटोनिक हान्यो भने मैले त्यही वाला कि हाम्रो 1 2 1 2 वाला 1 2 1 2 1 2 1 2 1 2 1 2 होइन हो, यसमै मात्र हान्नु भने ब्लुज बजाउन मिल्यो क्या। जस अहिले चाहिँ मैले अलिकति एक्स्ट्रा गरेँ होइन, तर साउन्ड चाहिँ यही छ कि। यहाँबाटै हो कि सुरु गर्ने चाहिँ। अनि यही कुरा फेरि यहीँ पेस्ट गऱ्यो भने होइन, एउटा ऱ्यान्डम हानिहाल्नु पऱ्यो भने त्यही त हो नि। अब यहाँ मैले त्यही बजाइरहेको थिएँ, अब यहाँ एउटा एक्स्ट्रा नोट मैले के न के त थपेको छु यहाँ होइन, तर त्यही मात्र हान्यो भने होइन, त्यही चिजलाई मैले कपी एन्ड पेस्ट गरेँ हो नि त यहाँ। ब्लुज साउन्ड होइन, यो पेन्टाटोनिक ब्लुज, यो अब ब्लुजी साउन्ड, ब्लुजी लिक्सहरू भने यही हो क्या। साउन्ड भन्दा लिक्स भनौँ न, अब चाहिँ लिक्सबाटै भन्दा नि हुन्छ कि। अब रिफ पनि क्रिएट गर्नु पऱ्यो भने पनि मिल्छ। जस अब मैले सबै यो चाहिँ मेरो बेस बनाएको हो क्या, यो छ नि यो पुरै हो, यो यहाँदेखि मैले जे जे हानेको छु नि त्यो ल्याडर होइन, जुन चाहिँ म जहाँ जहाँ म चढिरहेको छु नि त्यसमा मलाई जहाँ जहाँ थाहा छ नि त्यसमा यताउता साइडतिर पनि गइरहेको छु कि, त्यो मलाई त्यो थाहा भएको नोटहरूतिर चाहिँ म छोइ पनि रहेको छु कि अलिअलि, जुन चाहिँ मलाई एक्स्ट्रा थाहा छ नि यो बाहेक हो। तर मलाई त्यो छुन चाहिँ कसरी सजिलो भयो नि, मैले यही प्याटर्न फलो गरेर हो क्या। किनभने मैले यहाँबाट यसरी हात दिएर गएपछि मैले बाँकी अरू अरू बिचमा थाहा भएकोहरू पनि छुँदै छुँदै हान्दै जान मिल्यो नि त त्यो नोट होइन। अब एक्सपेरिमेन्ट गर्न सकिन्छ त्यसरी भनौँ न। यो चाहिँ तिमीहरूलाई एउटा बाटो बन्यो कि होइन, यहाँबाट यसरी बजाइरहन्छ एउटा बाटो बनेको छ कि, त्यो बाटोमा चाहिँ अब यताउता जानिहाल्न सकियो। सिम्पल छ होइन, सिक्नलाई एकदम सजिलो छ। जस भनौँ न मेन तिमीहरूलाई अब लिड हान्न मन छ होइन, लिड गिटार बजाउनु मन छ भनौँ न, तिमीहरूलाई यो चाहिँ कर्ड मात्र फलो गरेर झ्याउ लगाएर छ, अलिकति केही एक्स्ट्रा बजाउँ भन्यो भने पनि एकदम सजिलो पनि छ क्या। ब्लुज लिक्स पनि यही हो होइन, पेन्टाटोनिक लिक्स पनि यही हो, माइनर पेन्टाटोनिक होइन लिक्सहरू पनि यही हो। जोस खतरा एउटा बिल्डिङ ब्लक्स हो भनौँ न होइन, यो चाहिँ जोस सिक्नै पर्छ। जोस यो सिक्यो भने चाहिँ धेरै अरू ऊहरू हान्न सजिलो हुन्छ क्या, सोलोहरू क्रिएट गर्न, इम्प्रोभाइज गर्न होइन, जोस अलिकति मजा आउने खाले टाइपको लिक्सहरू छ क्या। कहाँ गयो, कस्तो सुनिरहेको छ यो क्याबले, राम्रो सुनेको छ कि छैन अब थाहा भएन, तर जस्तो जे सुने नि टिप्न त यो सानो माइकले पनि टिपिरहेको हो होइन। म त्यस्तो धेरै ठुलो बनाउन नि मिल्दैन हो, त्यही भएर अब लिमिटेड भल्युममा सानो, अब सबभन्दा मिनिमम भल्युममा कस्तो सुनेको छ भन्ने कुरा हो। अब मैले यो फर्स्ट टाइम ब्लुज सिक्दाखेरि सिकेको थिएँ कि मार्टिज म्युजिकबाट होइन, मार्टिज म्युजिक हो कि मार्टी म्युजिक हो, मार्टिज म्युजिकबाटै हो क्या अरे। ल ल यो छोटो मिठो लेसन सक्यो अब। ल